बलिहाङ तिहार तथा नेपाल सम्बत 2040 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हार्दिक स्वागत गर्दछु नाइस न्युज अपडेटमा। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। यमपञ्चक अर्थात् तिहारको पाँचौँ दिन मङ्गलबार दिदीबहिनीले आफ्ना दाजुभाइलाई सप्तरङ्गी टीका तथा फुलमाला लगाइदिई भाइटीका पर्व मनाइयो। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पनि आफ्नी बहिनी द्वय विष्णुमाया ढकाल र कौशिला देवी कोइरालाद्वारा भाइटीका ग्रहण। दाजुभाइ दिदीबहिनी नहुनेहरूले मङ्गलबार काठमाडौँको रानी पोखरीमा पुगेर टीका लगाए। नेपाल सम्बत 2040 मङ्गलबारबाट सुरु र नेपाली आरोही निर्मल पूर्जाद्वारा विश्वका सबैभन्दा अग्ला 8000 मिटरभन्दा माथिका 14 हिमाल 7 महिनामा चढेर नयाँ विश्व कीर्तिमानी। अब न्युज अपडेट विस्तारमा। यमपञ्चक अर्थात् तिहारको पाँचौँ दिन मङ्गलबार भाइटीका पर्व मनाइएको छ। दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाई फुलमाला लगाइदिई भाइटीका मनाइएको छ। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाउने गरिन्छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको पूजा गरी मूल थालीमा लेखिएको अष्टदलमा मार्कण्डे, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य र परशुराम गरी अष्टचिरञ्जीवी, चित्रगुप्त, यमराज, यमुना र धर्मराज, गणपत्यादि वनस्पत्यन्त देवताको समेत पूजाआजा गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टीका, मखमली, सयपत्री र गोदावरी लगायतका फुलका माला लगाइदिने गरिन्छ। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नी बहिनी द्वय विष्णुमाया ढकाल र कौशिला देवी कोइरालाबाट भाइटीका लगाउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा दिउँसो 1:38को समयमा प्रधानमन्त्री ओलीले बहिनी द्वयको हातबाट टीका लगाउनु भएको हो। टीका लगाइदिएपछि उहाँहरूले प्रधानमन्त्री ओलीलाई मखमलीको माला लगाई कटुस, ओखर र मिठाई खुवाएर वात्सल्य प्रस्तुत गर्नुभयो। साथै उहाँहरूले प्रधानमन्त्री ओलीकी धर्मपत्नी राधिका शाक्यलाई पनि टीका लगाइदिनुभयो। प्रधानमन्त्रीले बहिनीलाई टीका लगाइदिए र दक्षिणा तथा स्नेहोपहार पनि प्रदान गर्नुभयो। टीकापछि प्रधानमन्त्री ओलीले तिहारले नेपाली समाजलाई सुव्यवस्थित र भाइचाराको सम्बन्ध स्थापित गर्न ठूलो योगदान पुर्याएको बताउनुभयो।
नेपाली समाजलाई सुमधुर सम्बन्ध सहितको सुव्यवस्थित समाज र मानवीय भावना र सामाजिक भावना भएको समाजको रूपमा स्थापित, व्यवस्थित र सञ्चालित गर्न ठुलो योगदान गरेको छ यस चाडले। यसले पारिवारिक सम्बन्धहरूलाई सुमधुर बनाउन योगदान गरेको छ। म यस चाडको सन्दर्भमा सबै दिदीबहिनी दाजुभाइहरूमा हार्दिक र मङ्गलमय शुभकामना भन्न चाहन्छु। सबैको स्वास्थ्य राम्रो रहोस्, सबैको भलो होस्, उन्नति प्रगति होस्, सबैमा सफलता मिलोस्। र यो यस चाडका पछाडि सिँगै चाडमा प्रकृतिसँगको प्रेम सम्बन्ध, प्रकृतिका विभिन्न पक्ष, इकोसिस्टमदेखि लिएर अनेक कुराहरू यसभित्र आउँछन्। र यी सबै पक्षहरूमा पनि हामी ध्यान दियौँ। एउटा पक्ष चाहिँ अनावश्यक चाडबाडका नाउँमा स्वास्थ्यलाई हानि पुग्ने गरी त्यस्ता प्रकारका खानेकुराहरू र समाज अर्थतन्त्रलाई हानि पुग्ने गरेका अरू प्रबन्धहरू, जुवातास जस्ता नराम्रा दुर्व्यसनी कुराहरू अथवा यस्ता चाडहरूमा रमाइलाका नाउँमा नराम्रा क्रियाकलापहरू, ती क्रियाकलापहरू हामीले छोड्नुपर्छ। त्यो हाम्रो परम्परा होइन, ती विकृति हुन्। विकृति छोड्नुपर्छ, सुकृतिलाई अपनाउनु र अगाडि बढाउनुपर्छ। यस दिशातर्फ यस चाडले हामी सबैलाई प्रेरणा दियोस्। म सबैमा शुभकामना भन्न चाहन्छु।
यस्तै दाजुभाइ दिदीबहिनी नहुनेहरूले मङ्गलबार काठमाडौँको रानीपोखरीमा पुगेर टीका लगाएका छन्। रानी पोखरीको बीचभागमा रहेको बालगोपालेश्वर मन्दिर 2072 सालको भूकम्पका कारण भत्किएको र पुनर्निर्माण सम्पन्न नभइसकेकाले मन्दिरको मूर्ति बाहिरै टीका लगाइदिएको हो। मन्दिरको पश्चिम ढोका बाहिर मूर्ति राखेर पूजाआजा गर्ने र भाइटीका लगाउने व्यवस्था मिलाइएको थियो। नेपाल सम्बत 2040 मंगलबारबाट सुरु भएको छ। नेपाल सम्बतको पहिलो दिन ललितपुर र काठमाडौँ लगायत विभिन्न स्थानमा भिन्तुना र्याली निकालिएको छ। राष्ट्रिय विभूति शङ्करधर साख्वाले विक्रम सम्वत 937मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गराएका थिए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारले यस सम्बतलाई राष्ट्रिय सम्बतका रूपमा मनाउने घोषणा गरे पनि व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। हाल नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। नेपाल सम्बतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रविसे, दोलखा, भीमेश्वर लगायत नेवार समुदायको बाहुल्यता रहेका स्थानमा विशेष रूपमा मनाउने गरिन्छ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले वर्तमान सरकार जनताको भावनालाई कुल्चिएर नभई उनीहरूको भावनालाई बुझेर अगाडि बढ्ने बताउनु भएको छ। नेपाल सम्बत 1140को अवसरमा मंगलबार भक्तपुरको मध्यपुर ठिमीमा राष्ट्रिय विभूति शङ्खधर साख्वा प्रतिष्ठानले आयोजना गरेको शङ्खधर साख्वाको प्रतिमामा माल्यार्पण कार्यक्रममा उहाँले सरकारले गरेका सकारात्मक कामलाई भ्रम फैल्याउनेहरू सक्रिय रहेको बताउनुभयो। सरकारले ल्याएको गुठी विधेयकको प्रसङ्ग कोट्याउँदै उहाँले धर्म, परम्परा र संस्कृतिलाई जोगाउने गरी नै सरकारले गुठी विधेयक ल्याएको बताउनुभयो। उहाँले नेपाल सम्बत 1140को मौलिक प्रसङ्ग नेपालको पहिचान गराउने र ऐतिहासिक प्रसङ्ग भएकाले यसको पूर्ण कार्यान्वयनका लागि नेपाल सरकार प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले हरेक वर्ष नेपाल सम्बतका दिन सरकारको क्यालेन्डरमा राखेर सरकार प्रमुखबाट हरेक वर्ष शङ्खधर साख्वाको प्रतिमामा माल्यार्पण गर्ने घोषणा गर्नुभयो।
यो सरकारको के धारणा हो भने जनताका धार्मिक मूल्य मान्यता, सांस्कृतिक मूल्य मान्यता, सामाजिक रीतिरिवाजहरूलाई कहिले पनि त्यसलाई कुण्ठित गर्न चाहँदैन। हामी त्यसको पक्षमा दृढतापूर्वक उभिन्छौँ। यो गुठीको सन्दर्भमा पनि यसका दुईटा आयाम छन्। त्यो दुईटा आयाम भनेको के हो भने एउटा जनताका प्रचलनहरू, धार्मिक सांस्कृतिक मान्यताहरू, त्यसका सकारात्मक कुराहरू छन्। हिजो जनताले सयौं वर्षदेखि प्रारम्भ गरेका ती राम्रा चिजहरू, सामूहिकताको कुरा, सहकारीको एउटा अवधारणाको प्रारम्भ गरिएको कुरा, जनताले आफू मिलेर गर्न चाहेका कुरा, स्थापित गर्न चाहेका कुरालाई गुठीद्वारा जो संरक्षण गरिएको छ, हामी त्यसको पक्षमा दृढतापूर्वक उभिन्छौँ। तर तपाईहरुलाई सँगसँगै मैले भन्नुपर्दछ, गुठीको नाममा सामन्ती शोषण उत्पीडनका थुप्रै थुप्रै कुराहरू छन्। तपाईहरुले यो उपत्यकाभित्रको गुठीको कुरा मात्रै नहेर्नुहोस्। तराई मधेसमा गुठीको नाममा के हुने गरेको छ, पश्चिमतिर गुठीको नाममा के हुने गरेको छ, त्यहाँ हजारौं हजार किसानहरूलाई गुठीको नाममा जोताहा बनाइएको छ, तर मालिक बन्न दिएको छैन।
हाम्रा सम्माननीय प्रधानमन्त्रीजीले पनि विगतमा माल्यार्पण गर्नुभएको थियो, अरू प्रधानमन्त्रीले पनि गर्नुभएको छ।
त्यसैले यो भक्तपुर एक किसिमले शंखधरको नामबाट पनि परिचित हुँदै आएको हुनाले मसँग सम्बन्धित मन्त्रालयबाट उहाँको नामलाई चिरस्थायी बनाउन अझै के गर्न सकिन्छ भनेर हामीले सल्लाह गर्दा साँखुदेखि फुलचोकीसम्मको ट्रेकिङ रुट, यो ट्रेकिङ रुट जुन छ धेरै आकर्षक मजाने यो फुट ट्रेल छ, यो फुट ट्रेलको नाम पनि हामी शंखधर साख्वा फुट ट्रेल राखौँ भन्ने प्रस्ताव मैले गरेको छु। मान्यज्यूले यसलाई औपचारिकता दिएर हाम्रो मन्त्रालयमा साँगादेखि फुलचोकीसम्मको क्षेत्रलाई शंखधर साख्वा फुट ट्रेलको रूपमा अगाडि बढाउँ।
कार्यक्रममा काहिनाथ तमोट र सिंह स्वाखललाई सम्मान गर्नुका साथै प्रतिष्ठानले प्रकाशित गरेको शंखधर स्मारिकाको विमोचन पनि गरिएको छ। नेपाली आरोही निर्मल पूर्जाले विश्वका सबैभन्दा अग्ला 8000 मिटरभन्दा माथिका 14 हिमाल 7 महिनामा चढेर नयाँ कीर्तिमानी राख्नु भएको छ। 36 वर्षीय निर्मल पूर्जाले मंगलबार बिहान चीनको सिसापाङमा हिमालको चुचुरोमा पुगेर आफ्नो कीर्तिमानी पूरा गर्नुभएको हो। यसअघि सो कीर्तिमान पोल्यान्डका जेर्जी कुकुजमाको नाममा थियो, जसले 8 वर्ष लगाएर सन् 1987मा सो चुनौती पूरा गरेका थिए। ब्रिटिस सेनामा काम गरिसकेका पूर्जाले सन् 2012मा सगरमाथा आधार शिविरसम्मको यात्रा गर्दा सगरमाथा चढ्ने अठोट गरेर आरोहीको रूपमा जीवन सुरु गरेका थिए। संसारभरमा 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये पूर्जाले गएको अप्रिलमा आफ्नो अभियान सुरु गरेका थिए र मेमा सगरमाथा चढेका थिए। उनले सगरमाथा, लोत्से र मकालु हिमाल 5 दिनमा चढेका थिए। सेप्टेम्बरमा उनको अभियान तिब्बतमा रहेको सिसापाङमा हिमाल चढ्न चिनिया सरकारले अनुमति नदिँदा रोकिएको थियो। नेपाल सरकारले चिनिया सरकारलाई अनुरोध गरेपछि भने उनले अक्टोबर 15मा अनुमति पाएका थिए। निर्मल पूर्जा मगरले नेपालमा रहेको अन्नपूर्ण अप्रिल 23, धौलागिरी मे 22, कञ्चनजङ्घा मे 1, सगरमाथा मे 20, लोत्से मे 22, मनास्लु मे 24मा आरोहण गरेका थिए भने पाकिस्तानमा रहेको नाङ्गा पर्वत जुलाई 3, G1 जुलाई 15, G2 जुलाई 18, K2 जुलाई 24, ब्रोड पिक जुलाई 26मा सफल आरोहण गरेका थिए। त्यस्तै गरी चीनमा रहेको चोयु सेप्टेम्बर 23, नेपालको मनास्लु सेप्टेम्बर 27 र चीनकै सिसापाङमा अक्टोबर 19मा आरोहण गरेका थिए। सन् 2003मा ब्रिटिस सेनामा पुगेका पूर्जालाई सन् 2018मा रानी एलिजाबेथले MBI प्रदान गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सेनाले इस्लामिक स्टेटका नेता अबु बकर अल बगदादीको शरीरका अवशेषहरूको व्यवस्थापन गरिएको जनाएको छ। यद्यपि कहाँ र कसरी व्यवस्थापन गरियो भन्ने बारे सेनाले केही बताएको छैन। शनिबार उत्तरी सिरियामा अमेरिकी विशेष फौजको कारबाहीका क्रममा अल बगदादीले सुसाइड भेस्ट विस्फोट गराई आफ्नो ज्यान लिएका थिए। पेन्टागनमा आयोजित एउटा पत्रकार सम्मेलनमा रक्षामन्त्री मार्क एस्परले हाम्रो समयको सबैभन्दा जघन्य मध्येका अपराधका लागि अल बगदादी जिम्मेवार रहेको भनी बताएको बीबीसीले जनाएको छ। अब खेलकुद समाचार। आर्सेनलका म्यानेजर उनाई एमरी र प्राविधिक निर्देशक एडुले ग्रानिट जाकासँग आइतबार क्रिस्टल प्यालेस विरुद्धको खेलमा देखाएको व्यवहारको बारेमा गहन छलफल गरेका छन्। 2-2 को बराबरीमा सकिएको खेलमा सब्स्टिच्युट गरिँदा क्लबका कप्तान समेत रहेका जाका विरुद्ध समर्थकहरू हुटिङ गरेका थिए। जवाफमा जाकाले कानमा इसारा गर्दै समर्थकहरूलाई अपशब्द बोलेका थिए। जाकाको व्यवहारको क्लबका पूर्व खेलाडीहरूले आलोचना गर्दै उनलाई कप्तान पदबाट हटाउन माग गरेका छन्। सोमबार क्लबले 27 वर्षीय खेलाडीलाई भविष्यबारे छलफल गर्न बोलाएको थियो। यसबारे क्लबले कुनै आधिकारिक धारणा भने सार्वजनिक गरेको छैन। क्लबले कप्तानले आफ्नो समर्थक विरुद्ध त्यस्तो व्यवहार देखाउन नहुने बताएको छ। खेलपछि म्यानेजर एमरेले जाकाको व्यवहार गलत भएको बताएका थिए। यद्यपि क्लबका खेलाडीहरूले पनि जाकाको समर्थन गरेका छन्। ड्रेसिङ रुममा जाका निकै लोकप्रिय रहेका छन्। आर्सेनलका पूर्व खेलाडी इयान राइटले जाकाले समर्थकहरूसँग माफी माग्नुपर्ने बताएका छन्। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।